अाफ्नै लिङ्ग छेदन गर्दा एक 21 वर्षीय युवक सख्त घाइते भएका छन्। उत्तरी मोरङको लेटाङ 3 निवासी सुनिल राईले धारिलो हतियार दाउ प्रयोग गरी आज दिउँसो अन्दाजी 2 बजे आफ्नै लिङ्गको झण्डै आधाभन्दा बढी भाग काटेका घाइते राईका साला टेकबहादुर तामाङले बताएका छन्। उनका अनुसार घाइते राई विगत लामो समयदेखि स्थानीय त्रिशुली चौकस्थित ससुराली घरमै बस्दै आएका थिए। राई केही समयअघिसम्म जन्डिसका बिरामी भए पनि बढी रक्सी पिउने, घरमा श्रीमतीसँग कहिलेकाहीँ सानोतिनो झगडा गरिरहने गर्दथे। कहिलेकाहीँ एकोहोरिने साथै अलिक असामाजिक व्यवहार पनि गर्ने गरेकोले चिकित्सकलाई देखाउँदा पनि उसको व्यवहार कुनै रोग नभएर जिद्दीपना मात्र भएको बताएको साला तामाङले बताए। अन्दाजी 3 वर्षका एक छोराका बुबा राई झण्डै 4 वर्षअघि मात्र स्थानीय चण्डिका तामाङसँग विवाह बन्धनमा बाँधिएका हुन्। केही समयअघिसम्म सानोतिनो कचकचबाहेक केही भएको थाहा नभएता पनि गएराति भने रातको समयमा स्थानीय खेरुवा गाउँमा विभिन्न असामाजिक गतिविधि गर्दै हिँडेको थाहा पाएर खोजी गर्दै जाँदा एउटा रुखमा चढेर कराउँदै गरेको अवस्थामा भेटेर रातको अन्दाजी 2 बजेतिर राईलाई घर ल्याएको थियो। बिहानभरि सामान्य रूपमा आफ्नै घरमा बसेका राईलाई आज दिउँसो अचानक बाथरुममा बेहोस अवस्थामा आफन्तले फेला पारेको उनकी बहिनीले बताएकी छिन्। बहिनी सबिनाको अनुसार बाथरुममा धाद्राकधुद्रुकको आवाज आएको थाहा पाएर आफन्तले हेर्दा रगताम्मे अवस्थामा देखेपछि सोधीखोजी गर्दा आफूले आफ्नो लिङ्ग काटेको र सो लिङ्ग कोठाको टेबलमा राखेको बताएपछि मात्र सबै चकित परेको हो। छेदनको सम्बन्धमा भने केही नबताएको बताइएको छ। बाल्यकालमै विवाह गरेको श्रीमान श्रीमतीबीचको द्वन्द्वकै कारण यस्तो भएको हुन सक्ने पारिवारिक स्रोतको भनाइ रहेको बताइएको छ। साथै अधिक मादक पदार्थ सेवनबाट भएको मानसिक असन्तुलन कारण पनि यस्तो अवस्था आएको हुन सक्ने अनुमान स्थानीयको रहेको छ। अहिले घाइतेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपामा उपचार भइरहेको पारिवारिक स्रोतले जनाएको छ। यो समाचार लेटाङ खबरबाट हामीले लिएका हौँ।